नमस्कार आदरणीय दर्शकवृन्दहरू, जन्मलग्न कुण्डलीमा चन्द्रमा यदि कर्कट अथवा 4 अङ्कमा रहेको छ भने यस्ता जातकहरूलाई, यस्ता व्यक्तिहरूलाई कर्कट राशिका व्यक्तिहरू भनेर भन्ने गरिन्छ। संसारभरिकै मानिसहरूसँगको तुलना गर्दा यस्ता व्यक्तिहरू अलि बढी इमोसनल यानि कि भावुक रहने गर्दछन्। कर्कट राशिको सिम्बोल रहेको छ गङ्गटो। गङ्गटो ले हिँड्दै गर्दाखेरिमा चाहिँ धेरै चिजहरू आफ्नो पिठ्युमा बोकेर हिँडिराखेको हुन्छ। हामीलाई यसो हेर्दा घरै बोकेर हिँड्या हो कि भन्ने जस्तो पनि लाग्छ। सायद त्यही भएर होला दर्शकवृन्दहरू, कर्कट राशिमा जन्म लिएका व्यक्तिहरू आफ्नो घर तथा परिवारप्रति अलि बढी स्नेही, अलि बढी ख्याल गर्ने खालका रहन्छन्। यी व्यक्तिहरू चाहे घरमै रहून् अथवा घरदेखि टाढा रहून्, तर यिनीहरूको चिन्तन अथवा त्यो सहयोगी भावना अथवा त्यो जिम्मेवारीको भावना सदैव घरप्रति नै रहन्छ, परिवारप्रति नै रहन्छ। यस्ता व्यक्तिहरू अफिसमा अथवा यात्रामा अथवा साथीभाइहरूसँग जहाँसुकै रहँदाखेरि पनि तुरुन्तै होमली इन्भाइरोमेन्ट अथवा घरायसी वातावरण सिर्जना गर्ने क्षमताका रहेका हुन्छन्। र कर्कट राशिमा जन्म लिएका यस्ता जातकहरूसँग सँगै बसेका साथीभाइहरूले पनि बडा आनन्दको महसुस गरेका हुन्छन्। किनभने सामान्यतया हामी घरमा रहँदाखेरिमा चाहिँ एकअर्काप्रतिको जुन माया रहन्छ, जुन स्नेह रहन्छ, जुन शान्तिको महसुस हुन्छ, ती भाइब्सहरू, ती भावनाहरू सहितको इन्भाइरोमेन्ट सिर्जना गर्ने क्षमताका यी कर्कट राशीका व्यक्तिहरू रहेका हुन्छन्। भने अब दर्शकवृन्दहरू, जसरी गङ्गटोले कुनै पनि चिजलाई डस्दछ, पुरै शक्ति लगाएर डस्दछ, त्यस्तै गरेर कर्कट राशिमा जन्म लिएका व्यक्तिहरू पनि कुनै पनि विषयवस्तुप्रति अथवा कुनै पनि कामप्रति जब दिलैदेखिबाट उनीहरू कन्भिन्स भएर यो काम मैले सिद्ध्याउनु छ, यो काम मैले पुरा गर्नु छ भनेर जब लागे भने यिनीहरूको अगाडि न भोक, न तिर्खा, न घाम, न पानी, न निन्द्रा, कुनै पनि चिजको परवाह रहँदैन, कुनै पनि चिजले यिनीहरूलाई समस्या पार्न सक्दैन। यी जातकहरू, यी व्यक्तिहरू आफूले अगाडि सारेका ती उद्देश्यहरूप्रति जबसम्म यिनीहरू सफल रहँदैनन् तबसम्म निरन्तर रूपमा यिनीहरू काममा लागिरहने खालको स्वभाव यी कर्कट राशीका व्यक्तिहरूमा रहन्छन्। कर्कट राशीको मालिक चन्द्रमा रहेको छ। चन्द्रमा भनेको जल अथवा पानी हो। यो शान्त अवस्थामा रहेको यो पानीलाई सानोभन्दा सानो ढुङ्गाले पनि जसरी तरङ्गित बनाइदिन्छ, उथलपुथल बनाइदिन्छ, ठिक त्यसै गरेर कर्कट राशिमा जन्म लिएका व्यक्तिहरूमा बाहिरी रूपमा सानोभन्दा सानो प्रभाव परेको खण्डमा पनि आन्तरिक रूपमा उनीहरू बेचैन हुन थाल्दछन्। सामान्यभन्दा सामान्य अप्ठ्याराहरू तथा समस्याहरू रहेको खण्डमा उनीहरूको मनस्थिति एक प्रकारले अप एन्ड डाउन हुन थाल्दछ, आन्तरिक बेचैन हुन थाल्दछ। कर्कट राशिमा जन्म लिनुभएका व्यक्तिहरूले यदि पिस एन्ड हार्मोनी, शान्ति तथा सौहार्दता चाहनुहुन्छ भने तपाईँको जन्म लग्न कुण्डलीमा यदि चन्द्रमा जुन भावमा गएर बसेको छ, जुन घरमा गएर बसेको छ, सोही भाव र घरसँग सम्बन्धित कर्म गर्न थाल्नुहोस्। जीवनमा अद्भुत खालको चैन, अद्भुत खालको एउटा चाहिँ सुख, शान्ति र समृद्धिको महसुस गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, तपाईँको जन्म लग्न कुण्डलीमा चन्द्रमा यदि छैठौँ भावमा बसेको छ भने तपाईँले अब दुखी, गरिब, पीडामा परेकाहरू अथवा चाहिँ एउटा अप्ठ्यारामा परेकाहरू अथवा चाहिँ ती बिरामीहरूको निस्वार्थ ढङ्गबाट सेवा गर्न थाल्नुहोस्। तपाईँको जीवनमा एक खालको छुट्टै शान्ति, छुट्टै एउटा अमन चैन र छुट्टै एक खालको एउटा चाहिँ आनन्दको महसुस गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। त्यस्तै गरेर यदि तपाईँको जन्मलग्न कुण्डलीमा चन्द्रमासँग क्रूर ग्रहहरू अथवा म्यालेफिक प्लानेट्स भनेर भन्छ, चाहे शनि होस्, चाहे राहु होस्, चाहे केतु होस्, चाहे मङ्गल होस्, यी चारवटा ग्रहहरू कुनै एउटा मात्रै अथवा दुई वा दुईभन्दा बढी चन्द्रमासँग युति बनाएर बसेको खण्डमा तपाईहरू बाई नेचर स्वभावैले अरूको ईर्ष्या गर्ने खालको रहनुहुनेछ भने चन्द्रमासँग यदि शुभ ग्रह बुध भयो, बृहस्पति भयो, शुक्र भयो, कुनै पनि यस्ता सौम्य ग्रहहरूको साथमा तपाईको चन्द्रमा रहेको छ भने अनायासै अरूको प्रशंसा गर्ने खालको रहनुहुनेछ र आफू आन्तरिक रूपबाट सदैव खुसी रहनुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, जन्म लग्न कुण्डलीमा लग्न भावमा अथवा सातौं भावमा अथवा आठौं भावमा अथवा बाह्रौं भावमा एक्लो चन्द्रमा रहेको खण्डमा त्यो जातकको, त्यो व्यक्तिको जीवनमा कसैसँग न कसैसँग इलिगल रिलेसनसिप अथवा गैरकानुनी सम्बन्ध रहेको हुन्छ। दर्शकवृन्दहरू, कर्कट राशिमा जन्म लिएका जातकहरूले बिर्सेर पनि जलीय तत्त्वसँग सम्बन्धित अथवा डेरी प्रोडक्टसँग सम्बन्धित यस्ता खालका चिजहरूको व्यापार कहिले पनि गर्नु हुँदैन। व्यापार गरेर पैसो त कमिएला, उनीहरूले प्रशस्त मात्रामा एउटा प्रफिट कमाउने प्रफिट लिने काम त गर्लान्, तर एक खालको एउटा आन्तरिक चैन, जुन एउटा आन्तरिक जुन खालको एउटा शान्ति रहन्छ त्यो चाहिँ भङ्ग भएर जान्छ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईमा मनसँग सम्बन्धित विकार रहेको छ, समस्या रहेको छ, अप्ठ्यारो रहेको छ, इमोसनल्ली भावनात्मक रूपबाट छिटो छिटो उतार चढावहरू रहिराखेको छ, तपाईँ चैन भएर रहन सक्नु भएको छैन, अशान्ति हुनुहुन्छ, इरिटेसन र फ्रस्ट्रेसन को एक खालको एउटा अनुभूति तपाईँलाई भइराखेको छ, जे काम गर्दाखेरि पनि चित्त बुझिराखेको चाहिँ छैन, मनलाई कन्ट्रोल गर्न सकिराख्नु भएको छैन, यदि भने तपाईहरूले जलीय तत्त्वको कहिले पनि व्यापार नगर्नुहोला। यो जलीय तत्त्व अथवा जलसँग सम्बन्धित अथवा डेरी प्रोडक्टसँग सम्बन्धित यी चिजहरूको सदैव दान गर्नेको बानी बसाल्नुहोला अथवा कसैलाई पनि दिनेको बानी बसाल्नुहोला। त्यस्तै गरेर सत्सङ्गमा तपाईहरू जानुपर्दछ। धार्मिक अथवा आध्यात्मिक वातावरण भएका यस्ता ठाउँहरूमा गुरुहरूको साथमा गएर एउटा सत्सङ्गहरू, एउटा फ्रेस अथवा राम्रा चिन्तन भएका खुराकहरू तपाईले सदैव ग्रहण गर्नुपर्दछ। र साथमा दिन मिलाएर एक महिनामा होला, 6 महिनामा होला, वर्ष दिनमा कम्तीमा पनि एकपटक रुद्राभिषेक कर्म गर्नु नै कर्कट राशिमा जन्म लिनुभएका जातकहरूको लागि एक खालको एउटा चाहिँ चैन, एक खालको एउटा चाहिँ आनन्द, एक खालको एउटा चाहिँ शान्ति र प्रगति हुँदै जाने अवस्था रहन्छ। कर्कट राशिहरूको लागि शुभ दिशा उत्तर दिशा रहेको छ, शुभ रङ सेतो रहेको छ भने घातबार चाहिँ बुधबार रहेको छ। आदरणीय दर्शकवृन्दहरू, आज तपाईहरूले कर्कट राशिमा जन्म लिएका व्यक्तिहरूको स्वभाव विशेषताको बारेमा जानकारी लिइसक्नु भएको छ। आगामी दिनमा यी र यस्तै ज्योतिषीय भिडियोहरू लिएर आउने बाचा गर्दै आज भने म तपाईहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।